सरकारले ल्याएको आर्थिक विधेयकमा पाठ्यपुस्तकमा पनि 10% कर लाग्ने प्रावधान बनाएपछि पुस्तक व्यवसायीले विरोध गरेका छन्। नेपाल राष्टिय पुस्तक विक्रेता तथा प्रकाशक संघले पुस्तक आयात नै बन्द गर्ने जनाएको छ। संघले छिमेकी मुलुक भारतमा पुस्तक आयातमा कुनै कर नभएको, दक्षिण एसियाको कुनै पनि देशमा यस्तो व्यवस्था नभएको र संयुक्त राष्ट्रसङ्घीय शिक्षा, विज्ञान तथा संस्कृति नियोग युनेस्को घोषणापत्र र अन्तर्राष्ट्रिय सन्धिको मान्यता र प्रचलन विपरीत सरकारले कर लिने व्यवस्था गरेको भन्दै संघले आपत्ति जनाएको छ। यो व्यवस्थाले पाठ्यपुस्तकको व्यवस्थापनमा समस्या हुने संघको ठहर छ।
यसले चाहिँ तपाईँको पुस्तक व्यवसायलाई यसले ध्वस्तै बनाउँछ। खास भन्ने हो भने हाम्रा विद्यार्थीहरू जो उहाँहरूको चाहिँ क्रय शक्ति कमजोर छ, कमजोर क्रय शक्ति छ, त्यो कमजोर क्रय शक्ति भएका पाठकहरूले किताब किन्न नसक्ने अवस्था सिर्जना हुन सक्छ। र तपाईँको अब पुस्तक व्यवसायमा पनि के हुन्छ भनेदेखि अब किताब महँगो भएपछि त पाठकहरू किन्ने पाठकहरू कम हुन्छन्, पठन संस्कृति चाहिँ कम हुँदै जान्छ र त्यसले अप्रत्यक्ष रूपमा अन्ततः यो व्यवसायलाई नै एकदम तपाईँको चाहिँ नराम्रो असर पार्दछ।
पुस्तक व्यवसायीले पुस्तक आयातमा लगाएको करले पठन संस्कृति नै अन्त्य हुने दावी गरिरहेका बेला सरकारले भने आन्तरिक मुद्रणलाई संरक्षण गर्न यो व्यवस्था लागू गरिएको दावी गरेको छ। यो नियम लागू भए स्वदेशमै बढीभन्दा बढी पुस्तक प्रकाशन हुने र रोजगारी तथा पुस्तक सफाईमा नयाँ प्रविधि भित्रने अर्थ मन्त्रालयको दावी छ।
खास गरी यो किन गरिएको हो भन्ने विषयमा चाहिँ हामीले हाम्रा यो चाहिँ मुद्रण व्यवसायहरू, मुद्रण उद्योगहरूलाई संरक्षण पनि हो। हाम्रो कागजमा चाहिँ भन्सार छ 15% होइन, तर पुस्तकमा भएन। यो चाहिँ कागजमा भन्सार भएपछि पुस्तकहरू चाहिँ नलाग्ने बित्तिकै के हो भने बाहिरै पुस्तकहरू छाप्ने भए र बाहिरबाट आउने भए। त्यस कारणले हामीले अलिकति हाम्रो मुलुकमै रहेका हाम्रा मुद्रण उद्योगहरूलाई संरक्षण गर्ने हिसाबले नै यो दरबन्दी 10% भन्सार महसुल लाग्यो।
सरकारले गरेको दावी जस्तै स्वदेशमै पुस्तक मुद्रण कारखाना खोल्न सके आम नेपालीका लागि सकारात्मक कुरा हुनेछ। तर नियमका लागि मात्र यो विधेयक ल्याइएको हो र विदेशबाट पुस्तक आयात गर्नुपर्ने बाध्यात्मक अवस्था आए आम नेपाली जनता नै बढी पैसा तिर्न बाध्य हुन्छन्। यो विषयमा पनि सरकारको ध्यान जान जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउत र उत्सव वाग्लेका साथमा सक्षम रेग्मी, काठमाडौँ।